सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार प्रदेशसभामा सम्बोधन गर्दै पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री सोडारीको अनुरोधमा विश्वासको मत लिने प्रयोजनको लागि प्रदेशसभा सचिवालयले प्रदेशसभा बैठकको कार्यसूची निर्धारण भए पनि सोडारीले मन्तव्यका क्रममा विश्वासको मत विभाजनमा नगई मार्ग प्रशस्त गरेको घोषणा गर्नुभएको छ। मन्तव्य लगत्तै उहाँले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा बुझाउनु भएको छ। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ समूह र एकजना स्वतन्त्र सांसदको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका एकीकृत समाजवादी संसदीय दलका नेता सोडारीले करिब 100 दिन सरकारमा बस्दा निकै उतारचढावको सामना गर्नु परेको छ। मुख्यमन्त्रीमा समर्थन गरेको एमाले साथ छाडेपछि बजेट ल्याउन नसकेको सबैभन्दा ठूलो आरोप सोडारीमाथि छ। तर सोडारीले भने बजेट प्रस्तुत गरेका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पाल स्वयं र उनको पार्टी एमाले आफ्नो जिम्मेवारी पूरा नगरेको कारण बजेट ल्याउन नसकेको दावी गर्नुभएको छ। सम्बोधनका क्रममा सोडारीले केन्द्रीय राजनीतिमा आएको गठबन्धन फेरबदलले प्रदेशको सत्ता फेरिएको उल्लेख गर्नुभयो। विश्वासको मत लिने कार्यसूचीको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले सरकार फेरबदल प्रदेशको कारण नभएको तर्क गर्नुभएको छ। दुई ठूला दलको सहमतिले केन्द्रमा सत्ता परिवर्तन हुँदा प्रदेश हुने गरेको सत्ता फेरबदलले संघीयतालाई नै प्रहार गरिरहेको उहाँको भनाइ छ। असार तेस्रो साता आएको बाढी पहिरो पीडितलाई राहत दिन निर्णय गरिसकेको र पीडितको पक्षमा काम गरेको उहाँले दावी गर्नुभयो। सोडारीले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिनुभएको छ।